धेरै चाहिँ हाम्रो मुद्दाहरू चाहिँ गाउँमै मेलमिलाप गराएर टुङ्गाउने टाइपको हाम्रो सामाजिक संरचनागत व्यवस्था छ। त्यसलाई पनि अझै न्यायको पहुँचमा लिएर आउनको निम्ति हामीले
कुनै पार्टीबाट विशेष निर्वाचित भएर आएका व्यक्तिहरू न्याय दिने क्षेत्रमा बसिरहँदाखेरि त्यो तपाईँहरूले गरेको निर्णयहरू कतिको विश्वसनीय, पारदर्शी हुने, अलिकति पक्षपात रहित हुने, कतिको विश्वास गर्न सकिन्छ?
हाम्रोमा सामान्यतया शासन चाहिँ शक्तिवान मान्छेहरूले नै गर्ने चलन छ।
हजुर,
त्यस कारणले न्याय खोज्न पनि धेरैजसो चाहिँ कमजोर पक्षकै मान्छेहरू आउनुहुन्छ। त्यसमा चाहिँ दलितहरूको सङ्ख्या अलि बढी छ, गरिबहरूको बढी सङ्ख्या छ, महिलाहरूको अंशभण्डाका माना चामलका मुद्दाहरू बढी आउने गर्छ हाम्रोमा खास गरी।
ए हजुर।
हरेक विषयमा चासो, गुनासो र खबरदारी सहितको सान्दर्भिक बहस।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवहारिक रूपमा संस्थागत गर्न चाहिँ हामी सफल भयौँ, किनभने हामीले गण्डकी प्रदेश सभालाई स्थापित गर्न सक्यौँ।
खुल्ला मञ्च अशोक विश्वकर्माको साथमा।
आदरणीय दर्शकवृन्द नमस्कार। खुला मञ्चको प्रतीक्षा गरेर बस्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि खुला मञ्चको हामी सुरुवातका केही श्रृङ्खलाहरूमा हामी जनताको न्यायिक अवस्था कस्तो रहेको छ र जनतालाई न्याय सम्पन्न गर्नका लागि सम्बन्धित निकायहरूले कस्तो भूमिका निर्वाह गरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामी न्यायिक बहस गर्नेछौँ। र न्यायिक बहसका सुरुवातका केही श्रृङ्खलाहरू हामी शुक्ला गण्डकी नगरपालिकाले सम्पादन गरिरहेका न्यायिक निरूपणका असल अभ्यासहरूका विषयमा जानकारी दिने प्रयत्न गर्नेछौँ। यो कार्यक्रम तपाईँले शुक्ला गण्डकी मिडिया प्रालीको आधिकारिक युट्युब च्यानल र फेसबुक पेज मार्फत देख्न सक्नुहुनेछ। आज हामीसँग खुला मञ्चमा बसेर न्यायिक बहस गर्नका लागि हाम्रो अतिथि हुनुहुन्छ शुक्ला गण्डकी नगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक खुमबहादुर विक राजुजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। उपमेयरज्यू, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुरहरू निर्वाचित भएर आएको यत्रो समय पनि भइसकेको छ। अब सरकारले यो संविधानले पनि स्थानीय सरकारमा नै अधिकार सम्पन्न गर्नका लागि अथवा यो न्याय क्षेत्रलाई अझ फराकिलो बनाउनका लागि यहाँ न्यायिक समितिको गठन गरेको पनि छ। यो सामान्यतया न्यायिक समिति भनेर आम जनताले चाहिँ कसरी बुझ्ने, न्यायिक समिति भनेको के हो, यो जनताले कसरी बुझ्छन् यो न्यायिक समितिलाई?
धन्यवाद अशोकजी। खास गरी न्यायिक समिति भन्नाले चाहिँ अहिले जुन 2072 सालमा हामीले नयाँ संविधान सभाबाट नयाँ संविधान जारी गऱ्यौँ र त्यो संविधान सभाबाट बनेको नयाँ संविधानले चाहिँ तीनवटा तहको सरकारको परिकल्पना गरेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। सरकार भनिसकेपछि सरकारका तीनवटा अङ्गहरू हुन्छन्, त्यसमा प्रशासनिक संयन्त्र, कर्मचारी संयन्त्र, न्याय संयन्त्र, हैन।
हजुर हो,
त्यसमा चाहिँ अब प्रशासनिक भन्नाले चाहिँ एउटा प्रहरी फोर्सको कुरालाई पनि जोड्न सकिन्छ।
हजुर।
यसरी गरिरहेको कार्यक्रम अन्तर्गत चाहिँ हामी अहिले स्थानीय तहको न्यायिक समिति भएको हुनाले त्यो स्थानीय तहको न्यायिक समिति पनि स्थानीय तह सरकार अन्तर्गतको निकायको रूपमा चाहिँ रहेको छ र न्यायिक समितिलाई चाहिँ जिल्ला अदालत सरहको अधिकार क्षेत्रहरू पनि वर्गीकरण गरेर संविधानमै व्यवस्था गरिएको छ। र खास गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को 1 ले चाहिँ 13वटा मुद्दाहरू चाहिँ न्यायिक समितिलाई निरूपण गर्न सक्ने भनेर दिएको छ।
कस्ता मुद्दाहरू? हजुर, कस्ता कस्ता मुद्दाहरू?
त्यसमा चाहिँ तपाईँको चाहिँ 1 लाखसम्म जरिवाना र 3 वर्षसम्म कैद हुने फौजदारी अभियोगका मुद्दाहरू पनि छन्। त्यसमा
ए, फौजदारी मुद्दा पनि स्थानीय सरकारले हेर्न सक्छ यो न्यायिक समितिले?
हेर्न सक्छ। हजुर, 13वटा मुद्दाहरू छन् त्यसमा।
हजुर
त्यो 13वटा मुद्दाको लामो व्याख्या छ, हामी त्यतिर नजाउँ।
हजुर
स्थानीय सरकार सञ्चालन ऐन 2074 को 74 को चाहिँ दफा 47 1 ले चाहिँ 13वटा र चाहिँ 47 को 2 ले चाहिँ 11वटा मुद्दाहरू दिएको छ। त्यो 11वटा मुद्दामा चाहिँ सम्बन्ध विच्छेददेखि माना चालमालसम्मका विषयवस्तुहरू पर्छन्।
हजुर
जसलाई हामीले छलफल मात्रै गराउन सक्छौँ भने यता 11वटा 13वटा मुद्दा मध्येका चाहिँ हाम्रा चाहिँ फौजदारी अभियोगकै मुद्दाहरू पनि ज्यान उद्योगदेखि लिएर केही मुद्दाहरू त्यसमा छन् र त्यसमा 1 वर्ष 3 वर्षसम्मको कैद सजाय र 1 लाखसम्मको जरिवानासम्म गर्ने अधिकार रहेको छ।
ए हजुर
त्यसैले हेर्दा स्थानीय तहको न्यायिक समिति भनेको जनताको सबैभन्दा नजिकको र सामान्य पहुँचमा भेट्न सकिने अथवा कसैलाई चाहिँ पहुँचै लाएर भेट्न नपरिकन स्थानीय तहबाट निर्वाचित भएका जनप्रतिनिधिहरूकै संयोजकत्वमा, उपप्रमुखको संयोजकमा 2 जना अरू सदस्यहरू रहने व्यवस्था छ। त्यसो भए हुनाले सबैभन्दा नजिकको सरकार भएको हुनाले नजिकको सरकार अन्तर्गतको नजिकको चाहिँ न्यायपालिका पनि हो यो। त्यस कारणले यो चाहिँ अत्यन्तै सहज सजिलो तरिकाबाट न्याय सम्पादन हुन सक्ने ठाउँको रूपमा यसलाई लिन सकिन्छ।
हजुर, आम जनताले त्यसरी बुझ्न सक्नुहुन्छ।
हजुर हजुर।
जस्तो अब यो न्यायिक समितिलाई यति धेरै अधिकारहरू छ, आफैमा स्थानीय सरकार अधिकार सम्पन्न भइरहँदाखेरि न्यायको पहुँचभन्दा अलिकति भनौँ अन्यायमा परेका त्यस्ता व्यक्ति समुदायहरूले स्थानीय सरकारमा न्यायको आशासहित ढोका ढकढकाउन कतिको आएको अनुभव गर्नुभएको छ?
यस्तो छ, अब कतिपयलाई चाहिँ त्यो थाहा पनि नहुन सक्छ हैन, कतिपयले चाहिँ थाहा पाएर पनि फेरि यसको क्षेत्राधिकारभित्र रहेको कारणले धेरैजसो चाहिँ अलिक ठुला केसहरूमा नै मुद्दा मामिला गर्ने चलन छ सामान्यतया नेपालमा।
हजुर हजुर, सहेर बस्ने।
सामान्य झैझगडाका विषयलाई चाहिँ आपसी सहेर बस्ने अथवा समाजमै मिलाउने हैन प्रचलन रहेको छ।
हजुर,
त्यस कारणले हाम्रोमा त्यस्तो धेरै चाप छ भन्न त सकिन्न होला, तर सामान्यतया तनहुँका 10वटा पालिकाहरूमध्ये चाहिँ सबैभन्दा धेरै मुद्दा हेर्ने पालिकाको रूपमा चाहिँ शुक्ला गण्डकीको पालिकालाई लिन सकिन्छ होला।
शुक्ला गण्डकी नगरपालिकाले यो आर्थिक वर्षको यो अवधिसम्म भनौँ न, यो चालु आर्थिक वर्षमा कति मुद्दाहरू निरूपण गरेको छ र मुद्दा यो दर्ता गर्न आउने सङ्ख्या चाहिँ कस्तो छ, अलिकति जानकारी गराउनुहोस् न।
अहिले चाहिँ हामीले अहिलेसम्मकोमा हाम्रो चाहिँ 45वटा मुद्दा चाहिँ हाम्रो यो आर्थिक वर्षमा दर्ता भएको छ।
हजुर
अघिल्लो वर्षको आर्थिक वर्षमा नि हाम्रो 47वटा मुद्दाहरू दर्ता भएका थिए।
हजुर,
हालसम्म 35वटा भएकोमा हामीले 23वटा मुद्दा भनेको 45को झन्डै 50% मुद्दा चाहिँ हामीले मिलापत्र र सहमति गरेका छौँ। त्यो भनेको विन विनको अवस्था हो।
ए हजुर
त्यो एकदमै राम्रो प्र्याक्टिसको रूपमा हामीले लिन सकिन्छ। त्यो 23वटा मुद्दालाई हामी 23औँ पटक पनि बसेका छौँ, धेरै पटक उहाँहरूसँग छलफल गरेर। त्यसपछि 2वटा मुद्दा चाहिँ हामीले निर्णय गरेकोमा पुनरावेदनको लागि पनि उहाँहरू जानुभएको छ। 6वटा मुद्दा चाहिँ हाम्रो अटेर गरिरहेको अवस्था छ, त्यसलाई हामीले कानुन दायरामा ल्याउनु पर्ने छ। 3वटा मुद्दा चाहिँ हामीले निर्णय गरेर फैसला नै गरेका छौँ र अरू बाँकी 11वटा मुद्दा चाहिँ अहिले पनि हाम्रो न्यायिक प्रक्रियामा रहेको छ र अघिल्लो वर्षको पनि हाम्रा केही मुद्दाहरू गरेर हाम्रो करिब 30वटा मुद्दा चाहिँ अहिले प्रक्रियामा रहेको छ।
हजुर। जस्तो अहिले यो न्यायिक समितिले छलफल गराउने अनि यो विन विनको वातावरण बनाउँ भनौँ, जित जितको जुन तपाईँहरूले मेलमिलाप समिति मार्फत तपाईँहरूले छलफल गराउनु भएको छ, सबैलाई जितको महसुस त गराउनु भएको छ, त्यो गर्दाखेरि कसैले अन्यायमा परे भन्नेहरूले चाहिँ न्याय पाएको अनुभूति गर्नुहुन्छ त?
मेलमिलाप समिति मार्फत छलफल गराउँछौँ हामी। हजुर, यस्तो छ, यसमा चाहिँ खास गरिकन न्याय पाउने र नपाउने भन्ने चाहिँ समाजमा रहेको तल्लो समुदाय, जस्तै खास गरिकन दलित समुदाय, त्यसपछि गरिब महिलाहरूको, पिछडिएका मान्छेहरूको चाहिँ पहुँच चाहिँ जिल्लामा नहुने अथवा उनीहरू माथिसम्म अदालतमा गएर वकिल राखेर मुद्दा लड्न सक्ने उनीहरूको पैसाको पनि व्यवस्थापन हुन कमजोर अवस्था, आर्थिक अवस्था छ।
हजुर हो
उहाँहरूलाई चाहिँ हामीले यहाँ सहजीकरण गरेर हामीले यहाँ पैसा लाग्दैन, हामीले फ्रीमा नै मुद्दा पनि दर्ता गर्छौँ।
हजुर
उहाँहरूलाई हामीले मेलमिलापको पक्षबाट अब ठ्याक्कै पुरै न्याय त नहुन सक्छ विन विनको अवस्था आउँदा, तर चित्त बुझ्ने हिसाबले कम्प्रोमाइज गराएको अवस्था चाहिँ छ।
हजुर
त्यसो हुँदा पनि कोही फेरि हामीलाई यहाँ चित्त बुझेन, हामी अगाडि अदालतमा जान्छौँ भनेर उहाँहरूले यदि भन्ने भएको अवस्थामा चाहिँ हामीले केही मुद्दाहरू चाहिँ जिल्ला अदालतसम्म हामीले सहजीकरण गरेर उहाँहरूलाई फ्रीमै चाहिँ त्यो मुद्दा लड्नेसम्मको व्यवस्था पनि हामीले गरेका छौँ।
हजुर,
त्यस कारणले शुक्ला गण्डकीमा न्यायको पहुँच अलि सहज छ भन्ने लाग्छ मलाई।
ए हजुर। जस्तो यो स्थानीय सरकार अझै न्यायिक समितिमा आएर जुन छलफल हुन्छ, छलफल एउटा तपाईँहरूले निर्णय गराउनुहुन्छ, त्यहाँबाट चित्त नबुझेर अदालतको ढोकासम्म जाने जो पक्ष हुनुहुन्छ अथवा विपक्षी हुनुहुन्छ, उहाँहरूलाई यहाँको छलफल, यहाँको फैसलाले कतिको उपयोग हुन्छ, कतिको सकारात्मक प्रभाव पार्छ?
हाम्रोमा मैले अघि नै भने यो वर्षमा जम्मा दुईवटा मुद्दा मात्रै मुद्दा उहाँहरू जानुभयो पुनरावेदनमा, अरू सबैले चित्त बुझाएर यहाँबाट जानुभयो।
हजुर हजुर
जम्मा दुईवटा मुद्दामा मात्रै उहाँहरू जिल्लामा जानुभयो भनेपछि त्यो हाम्रो धेरै प्रतिशत चाहिँ यहीँको छलफलमा चित्त बुझाएको अवस्था छ।
ए हजुर। यो अहिले स्थानीय सरकारले विशेषतः समाजको अलिकति पिँधमा रहेका समुदायहरू होइन, जो अदालतसम्म पुग्न सक्दैन, उनीहरूलाई अलिक बढी फोकस गर्नुपर्ने हो हजुरले पनि भन्नुभयो। त्यस्ता व्यक्तिहरू अहिले समाजमा अन्याय सहरै बसेका छन् अथवा यो अधिकार सम्पन्न न्यायपालिकाको मा आएर आफ्नो कुराहरू राख्न सक्ने, आफूहरूलाई लागेको पीडाहरूको बारेमा व्यक्त गर्न सक्ने अवस्था कस्तो पाउनुभयो तपाईँले?
उहाँहरूलाई समस्या नै छ। अहिलेसम्म चाहिँ उनीहरू खासै आउन नसकेका मान्छेहरू पनि अहिले चाहिँ पछिल्लो समय चाहिँ उहाँहरूले हामीले यहाँ सहजीकरण गरिसकेपछि उहाँहरू आएको, मुद्दा हेरेको र चाहिँ बसेको अवस्था नै छ।
हजुर
उहाँहरू आउनुहुन्छ, आएपछि हामीले सहजीकरण पनि गरिरहेका छौँ र उहाँहरू यहाँबाट जाँदाखेरि हामीले न्यायको अनुभूति गऱ्यौँ भन्ने हिसाबले नै हामीले चाहिँ पठाएका छौँ। तर त्यो पनि 100% चाहिँ छैन, अझै पनि धेरै हाम्रो जस्तो हाम्रो चाहिँ हाम्रो फङ्सनल व्यवस्था कस्तो छ भने हाम्रो यहाँ एउटा न्यायिक समिति छ, हाम्रो नगरपालिकामा एउटा मेलमिलाप समिति छ, हामी पहिला मेलमिलाप समितिमा हेर्छौँ, त्योभन्दा तल हाम्रो वडामा पनि वडा अध्यक्षको संयोजकत्वमा भएको र न्यायिक समितिको के भन्छ अरे हाम्रो मेलमिलाप समितिको संयोजक रहने गरी वडाहरूमा पनि हाम्रो मेलमिलाप केन्द्रहरू छ।
हजुर
वडामा मेलमिलाप केन्द्रमा हाम्रो छलफल भएर टुङ्ग्यो भने त्यहीँ टुङ्गिन्छ, यदि त्यहाँ टुङ्गिएन भने फेरि हाम्रो चाहिँ माथि आउँछ, यहाँ आउँछ।
हजुर।
त्यो हुनाले वडामा र नगरपालिकाको पनि मेलमिलाप समितिसम्म हेरेर यहाँसम्म आइपुग्दाखेरि चाहिँ एउटा सहजीकरण गर्ने अवस्थाबाटै हामीले अगाडि बढायो हुनाले उहाँहरूले न्याय सम्पादनमा सन्तुष्ट नै हुनुहुन्छ भन्ने छ। तर त्यो 100% चाहिँ छैन, अझै पनि धेरै चाहिँ हाम्रो मुद्दाहरू चाहिँ गाउँमै मेलमिलाप गराएर टुङ्गाउने टाइपको हाम्रो सामाजिक संरचनागत व्यवस्था छ। त्यसलाई पनि अझै न्यायको पहुँचमा लिएर आउनको निम्ति हामीले धेरै जागरणका अभियानहरू चलाउनु पर्नेछ।
कस्ता कस्ता अभियानहरू सञ्चालन गर्नुभएको छ?
हामीले चाहिँ अब यसलाई चाहिँ हाम्रो टोल टोलमा हामीले गर्न सक्ने न्यायका चाहिँ विषयहरू यी हुन्, हाम्रा कानुनले दिएका अवस्थाहरू यी हुन् भनेर हामीले जागरण अभियानमा हाम्रो नगरपालिकाद्वारा हुने सार्वजनिक सुनवाईका कार्यक्रमहरूमा हामीले चाहिँ नगरपालिकाबाट वितरण गरिने चाहिँ कृषि सामग्रीका कार्यक्रमहरू, स्वास्थ्यका कार्यक्रमहरू, यी सबैमा पनि हामीले यो न्याय सम्पादनको कुरालाई पनि जोडेर अलि प्रचार गर्ने र उहाँहरूलाई सहजीकरण गर्ने प्रयास गरिएको छ।
हजुर, जस्तो यो न्यायपालिकाबाट हुने न्यायिक यो छलफल अथवा निर्णयहरूबाट नागरिकहरूको सन्तुष्टि मापन गर्नलाई नगरपालिकाले त्यस्तो केही गरेको छ?
सन्तुष्टि मापन भनेर ठ्याक्कै हामीले त्यस्तो डाटामा भन्न सकिने गरी त हामीले त्यस्तो अहिलेसम्म केही गरेको चाहिँ छैनौँ। हामीले गर्न सकेला, त्यो पनि गराउन सकिन्छ इन्डिकेटरहरू, तर मनोभावनाको कुरा हुन्छ खास गरी हेर्दाखेरि चाहिँ। अब मनोभावनाको विषयलाई हेर्दाखेरि चाहिँ उहाँहरूले हाम्रोमा आएर मुद्दा फैसला भएर, जस्तो हामी अस्ति भर्खरै शुक्लागण्डकी नगरपालिकाले नै होस्ट गरेर तनहुँ जिल्लाका 10वटै पालिकाहरूको न्यायिक र मेलमिलापको अवस्थाको बारेमा अनुभव आदान प्रदान र अन्तर्क्रिया कार्यक्रम पनि भन्यौँ। हामीले 10 बुँदे एउटा घोषणापत्र पनि जारी गरेका छौँ। त्यहाँ पनि हाम्रा धेरै साथीहरू आउनुभएको थियो र उहाँहरूले चाहिँ उदाहरणीय न्याय सम्पादन गरेको हिसाबले केही जोडीहरू पनि आएर उहाँहरूले त्यो सुनाउनु पनि भएको छ। त्यसले हेर्दाखेरि सन्तोषजनक नै छ। अब त्यति धेरै होइन, मैले अघि नै पनि भने यो फेरि दोहोरियो एकचोटि, 100% छैन, तर हामी फर्स्ट डिभिजनमा छौँ, फर्स्ट डिभिजनमा छौँ।
बुझ्न चाहिँ सक्छौँ हामी, फर्स्ट डिभिजनमा हुनुहुन्छ। अनि यो न्यायिक समितिमा तपाईँहरूले एउटा समिति बन्दा पनि 3 सदस्यीय समिति हुन्छ क्यारे, उपप्रमुखको संयोजकत्वमा निर्वाचित वडा सदस्यहरू यसको सदस्य हुने भन्ने छ।
हजुर हजुर,
जस्तो हजुरहरू पनि एउटा पार्टीबाट होइन उपप्रमुख निर्वाचित भएर आउनु भएको छ, त्यहीँ पनि समिति हुनेहरू विभिन्न पार्टीबाट निर्वाचित भएर आउनुहुन्छ। यो कुनै पार्टीबाट विशेष निर्वाचित भएर आएका व्यक्तिहरू न्याय दिने क्षेत्रमा बसिरहँदाखेरि त्यो तपाईँहरूले गरेको निर्णयहरू कतिको विश्वसनीय, पारदर्शी हुने, अलिकति पक्षपात रहित हुने कतिको विश्वास गर्न सकिन्छ?
यस्तो छ, हामीले अब यो हाम्रो देशको सिस्टम नै मल्टिपार्टी सिस्टम हो।
हजुर
त्यस कारणले चुनाव जित्दाखेरि त हामी विभिन्न पार्टीबाट जित्नै पर्यो होइन, किनभने त्यो पार्टीले नै स्वतन्त्र पनि जित्न सकिन्छ, तर हामीले पार्टीबाटै टिकट लिएर जितेका छौँ।
हजुर
तर हामी निर्वाचित भएर यहाँ आइसकेपछि चाहिँ हामी साझा कुनै पार्टीको होइन, साझा रूपमा नै हामीले आफूलाई स्थापित गराउन जरुरी छ। त्यो कानुनले पनि हामी साझा नै हो भन्छ र हाम्रो व्यवहारले पनि त्यो देखिनुपर्छ। खास गरी व्यवहारमा हाम्रो त्यो देखिन्छ कि देखिन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
हजुर
हामी यहाँ तिनवटा पार्टीको निर्वाचन भएर जितेको अवस्था छ शुक्ला गण्डकीमा।
हजुर
हामीले त्यो चाहिँ चेक एन्ड ब्यालेन्स पनि होस् भन्ने हिसाबले पनि हामी त्यो न्यायिक समितिमै तिनवटै पार्टीको प्रतिनिधित्व छ।
हजुर।
फेरि पनि हाम्रो तिनजनाको बिचमा त्यस्तो कुनै दरार छैन।
त्यस्तो हुन्छ नि।
अनि त्यो दरार नभइकन हामीले सहमतिकै आधारमा हामीले गरेका छौँ। त्यस्तो राजनीतिक पूर्वाग्रह अहिलेसम्म राखिएको चाहिँ छैन। बाहिर त्यस्तो सुन्नमा नि तपाईँहरूले राजनीतिक पूर्वाग्रह राख्नुभयो भन्ने चाहिँ आजको मितिसँग चाहिँ मैले सुनेको छैन।
हजुर, जस्तो हुन्छ नि कुनै अलिकति नातावाद कृपावाद भने जस्तो, अब आफ्नो मान्छे पदमा पुगिसकेपछि हामीले त न्याय पाउनुपर्छ, एउटा विपक्षी अथवा पीडक समुदाय पीडक पक्षले पनि आफ्नो मान्छे भएकै कारणले तपाईँहरूलाई अलिकति दबाब दिने त्यस्तो अनुभव गर्नुभएको छ कि गर्नुभएको छैन?
बाहिर बजारमा हल्ला पनि त हुन्छ नि। यस्तो यस्तो यसमा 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 यस्तो छ होइन होइन होइन, त्यस्तो गर्नु पाइँदैन।
हजुर
मैले अघि नै भने, हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 मा दिएको अधिकार क्षेत्रभित्र रहेर मात्रै हामीले मुद्दा हेर्न पाउँछौँ।
हजुर हजुर
अधिकार क्षेत्रभित्र ती मुद्दाहरूमा पनि हामीले कुन विषयको फैसला गर्दाखेरि के आधारलाई टेक्ने भन्ने संविधानका फैसलाका न्यायिक नजिरका विषयवस्तुहरू हुन्छन्। व्यक्तिगत चिनजानको आधारमा हामीले चाहिँ त्यो गर्न पाउने व्यवस्था हाम्रोमा छैन, किनभने त्यो कानुनमै टेकेर गर्ने भएको हुनाले हाम्रोमा त्यस्तो छैन।
हजुर। अनि यो न्यायिक क्षेत्रमा काम गरिरहँदाखेरि तपाईँहरू एउटा राजनीतिक पृष्ठभूमिबाट आउनुहुन्छ अनि विभिन्न सामाजिक क्षेत्रबाट आएको व्यक्तिहरूलाई यो कानुनी क्षेत्रमा विज्ञ व्यक्तिहरूको कतिको अभाव महसुस गर्नुहुन्छ तपाईँहरूले?
त्यस्तो छ। त्यो चाहिँ एकदमै सही सवाल यहाँले उठाउनुभयो।
हजुर
हाम्रोमा अहिले हामीलाई परेको सबैभन्दा अप्ठ्यारो भनौँ न, न्यायिक समितिलाई परेको सबैभन्दा अप्ठ्यारो विषय नै त्यही हो।
हजुर
हाम्रोमा अब हुन त ठुला महानगरहरूमा होला त्यस्तो व्यवस्था, हाम्रोमा अहिलेसम्म चाहिँ कानुन अधिकृतको चाहिँ व्यवस्था चाहिँ छैन।
हजुर
कानुन अधिकृतको व्यवस्था नभएको हुनाले हाम्रोमा हाम्रो न्यायिक समितिले गर्ने न्यायिक निरूपणमा त समस्या परेको नै छ।
हजुर।
हामीले चाहिँ बाहिरबाट हायर गरेर चाहिँ काम गर्छौँ। हामीले चाहिँ आफ्नै न्यायिक कानुनी अधिकृत हुँदा जति सहज हुन्थ्यो, हामीले चाहिँ बाहिरबाट हायर गर्दाखेरि त स्वतः त्यसको अप्ठ्यारो पर्छ नै अहिले होइन।
खर्चिलो पनि हुनसक्छ।
हामीले चाहिँ न्यायिक सल्लाहकार, कानुनी सल्लाहकारको रूपमा हामीले व्यवस्थापन गरेका छौँ। तर हामीलाई न्यायिक अधिकृत नै राख्न पाउँदाखेरि नगरपालिकाभित्रका न्यायिक समितिले मेलमिलाप अथवा चाहिँ न्यायिक निरूपण गर्ने विषय मात्रै होइन, नगरपालिकाकासँग सम्बन्धित रहेका अरू मुद्दाहरू पनि, जस्तो हाम्रो अरू पनि मुद्दाहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। हामीभित्रका चाहिँ कानुन बनाउने, कानुनलाई चाहिँ कसरी पास गर्ने, कस्तो बनाउने भन्ने पनि हाम्रो धेरै स्थानीय तहले कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ, विधेयकहरू निर्माण गर्नुपर्ने हुन्छ, नियमावली कार्यविधिहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ न्यायिक समितिको र कानुनको काम गर्नको लागि विज्ञ सदस्यको रूपमा कानुन अधिकृत चाहिँ अत्यावश्यक छ।
त्यसको लागि नगरपालिकाले तपाईँहरूले पहल गर्नुभएको छ?
यसलाई चाहिँ होइन, हामीले पहल चाहिँ गरेका छौँ, तर हाम्रोमा चाहिँ अब त्यो अहिलेसम्म हाम्रो चाहिँ ओएनएममा चाहिँ त्यो व्यवस्था चाहिँ छैन होइन।
ए हजुर।
अब हामीले त्यसको व्यवस्था गर्नको निम्ति सङ्घ सरकारमा पनि हामीले लबिङ गरिरहेका छौँ। हामीले नयाँ ओएनएम सर्वे पनि हामीले गरिरहेका छौँ। त्यसमा पनि हामी कानुन अधिकृत राख्ने भनेर हामीले व्यवस्था चाहिँ गरेका छौँ। तर त्यो हाम्रो विधेयकको रूपमा अगाडि गएपछि व्यवस्था होला।
हजुर, उपमेयर मात्रै नभएर यो न्यायिक समितिको संयोजक भएर काम गरिरहेको यो झन्डै आधा कार्यकाल सम्पन्न भइसकेको छ, व्यतीत गरिरहनु भएको छ। यो बिचमा तपाईँले यो न्याय सम्पादनकै क्षेत्रमा केही चुनौतीपूर्ण अवस्थाहरू पनि अनुभव गर्नुभयो र?
अब कहिलेकाहीँ चाहिँ त्यस्तो मैले अघि नै भने, एउटा चुनौती त हामीसँग कानुन अधिकृत नभएको हुनाले त्यो चुनौती भइहाल्यो होइन, हामीलाई त्यो सबै हामी विज्ञ हुँदैनौँ।
हजुर हो।
एउटा अर्को चाहिँ कहिलेकाहीँ हामीले न्याय सम्पादन गरिसकेपछि चाहिँ फैसला गर्दाखेरि हामीले कानुन हेरेर गर्नुपर्ने हुन्छ होइन।
हजुर
तर त्यो फैसला हेरेर गरेको टिका टिप्पणीलाई चाहिँ मान्छेले बाहिरतिरबाट भन्दाखेरि चाहिँ यसले म मेरो विरुद्धमा लाग्यो अथवा मेरो पक्षमा भएन भन्ने चाहिँ त त्यो स्वाभाविक हो। त्यो हाम्रो एकदम कम छ, जम्मा तिनवटा मुद्दा मात्रै फैसला गरेका छौँ होइन, त्यसै हाम्रो त्यसै कम नै हुने भयो।
हजुर हजुर
तर पनि हाम्रोमा चाहिँ कानुनको विद्यार्थी नभएको मानिस न्यायिक समितिको संयोजक अथवा सदस्य रहने र अधिकृत कानुन पढेको मान्छेको पनि व्यवस्था नहुँदाखेरिका कानुनी जटिलताका समस्याहरू चाहिँ हाम्रोमा रहन्छ।
त्योमा चाहिँ चुनौती गर्नुभएको
त्यो चाहिँ छ, तर हाम्रो अरू नभए मेलमिलापद्वारा नै हामीले धेरै कुरा टुङ्गाउनु भएको हुनाले हाम्रोमा त्यति धेरै समस्या चाहिँ छैन जस्तो लाग्छ।
छ छैन?
हजुर।
यो अवधिसम्म तपाईँले न्यायिक क्षेत्रमै काम गरिरहँदाखेरि, यहाँ आउने मुद्दाहरू तपाईँहरूले निरूपण गरिरहँदाखेरि समाजका कस्ता व्यक्तिहरू बढी अन्यायमा परेका, होइन, शोषणमा परेका, न्यायको ढोकासम्म ढकढक्याएर आउने कस्ता तब्काहरू चाहिँ भएको अनुभव गर्नुभएको छ तपाईँहरूले?
अनि यस्तो यसमा त स्पष्ट छ, यसमा त केही स्पष्ट छ भने त्यहाँ त कमजोर पक्षकै मान्छेहरू आउनुहुन्छ होइन, किनभने हाम्रोमा सामान्यतया शासन चाहिँ शक्तिवान मान्छेहरूले नै गर्ने चलन छ।
हजुर, हो, हजुर,
त्यस कारणले न्याय खोज्न पनि धेरैजसो चाहिँ कमजोर पक्षकै मान्छेहरू आउनुहुन्छ। त्यसमा चाहिँ दलितहरूको सङ्ख्या अलि बढी छ, गरिबहरूको बढी सङ्ख्या छ, महिलाहरूको अंशबन्डाका माना चामलका मुद्दाहरू बढी आउने गर्छ हाम्रोमा खास गरी।
ए हजुर,
अब त्यसपछि हाम्रो अरू पनि आउनुहुन्छ, आउनु त फेरि हाम्रो सात कुलोको विवाद भनेको त्यहाँ कुनै खास धनी गरिबले अर्थ नराख्ने विषयवस्तुहरू हुन्छ, खानेपानीका, वनका होइन, हाम्रो धेरै मुद्दाहरू छ। त्यस कारणले तर सामान्य हेर्दाखेरि चाहिँ कमजोर पक्षका स्थानीय तहको न्यायिक समितिको एउटा सबैभन्दा महत्त्वपूर्ण र सबल पक्ष भनेकै स्थानीय तहमा आउँदाखेरि चाहिँ कमजोर समुदायका, कमजोर वर्गका, कमजोर जातिका, लिङ्गका, क्षेत्रका मान्छेहरू पनि सजिलै न्यायको पहुँचमा आउन सकुन् भन्ने उद्देश्यले नै स्थानीय तहमा न्यायिक समितिको परिकल्पना जो गरिएको छ त्यो अनुसारकै समुदाय, त्यही अनुसारकै वर्ग त स्वतः यहाँ पनि आउने भयो नि त होइन, त्यो नै देखिन्छ।
हजुर, आएका छन्। जस्तो उनीहरूलाई अलिकति न्यायिक अधिकार दिनका लागि नगरपालिकाले एउटा न्यायिक समितिको अवधारणा भनौँ, मेलमिलाप समितिको अवधारणालाई अगाडि बढाएर योलाई कार्यान्वयन गरिरहेको छ। यसका विषयमा जानकारी, ठ्याक्कै न्यायिक समितिले छलफल नगराउने तर मेलमिलाप समितिमा रहने मेलमिलापकर्ताहरूबाट छलफल गराउने जुन तपाईँहरूको सिद्धान्त छ, यो कतिको प्रभावकारी भएको छ अथवा?
यो नै सबैभन्दा प्रभावकारी छ।
हजुर,
खास यो स्थानीय तहमा न्यायिक समितिको परिकल्पना पनि गरिएको छ। अधिकार नदिएपछि चाहिँ कसरी न्याय सम्पादन हुन्छ भनेर केही अधिकारहरू त दिएको होला, मलाई त्यस्तो लाग्छ।
हजुर,
तर न्यायिक समिति भन्दा पनि हामीले स्थानीय तहमा, किनभने दुवै पक्ष एउटै टोलको, एउटै गाउँको, एउटै घरको दाजुभाइ जस्तो हुन्छ नि धेरै जसो मुद्दामा त होइन।
हजुर, हो,
7 किलोको छिमेकी भन्नु भने के हुन्छ भन्दा घर जोडेर बसेको मान्छेको 7 किलोको समस्या हुन्छ।
हजुर,
खानेपानीको समस्या के हुन्छ, दुईवटा टोलको बिचको समस्या हुन्छ होइन। त्यसपछि तपाईँको चाहिँ अंश मुद्दा कोसँग हुन्छ, दाईसँग, भाइसँग, उहाँ श्रीमानसित, श्रीमतीसँग हुन्छ।
हजुर, हजुर।
हामीले हेर्ने त यस्तै हो होइन। त्यो हुनाले यहाँ चाहिँ धेरैजसो चाहिँ नजिकका दुई पक्षहरूकै बिचको मुद्दा आउने भएको हुनाले मेलमिलापको विधि नै प्रभावकारी देखिन्छ।
यो त मेलमिलापको विधिलाई प्रभावकारी गरिरहेको छ भने।
होइन, फेरि यस्तो हामीले मेलमिलापको विधि प्रभावकारी भयो भन्दैमा न्यायिक सम्पादन गर्ने प्रक्रिया त हामीले रोक्दैनौँ। फेरि त्यहाँबाट सहजीकरण हुँदाखेरि पनि हाम्रो न्यायिक समितिको सदस्यहरू पनि हामी त्यहाँ बस्छौँ, छलफल गर्छौँ, विधि मात्रै त्यो अपनाएको हो।
हजुर, ए हजुर,
तर हामीले फेरि यता हाम्रो एकदम प्रत्यक्ष निगरानी मात्रै होइन, हाम्रो सहभागिता नै हुन्छ।
प्रत्यक्ष तपाईँहरूको सहभागिता, निगरानी तपाईँहरूको हुन्छ। ए हजुर,
हाम्रो दुईजना अरू जो न्यायिक समितिका सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरू पनि मेलमिलापकर्ताको तालिम लिएका चाहिँ विज्ञ मेलमिलापकर्ता सदस्यहरू नै हुनुहुन्छ।
ए हजुर।
त्यो हिसाबले गर्दा पनि हाम्रो सजिलो अवस्था चाहिँ छ।
के के असल अभ्यास गरेर तपाईँहरूले न्यायलाई निरूपण गरिरहनु भएको छ
पहिलो हाम्रो असल अभ्यास त हामी मेलमिलापकर्ताको पनि ओडामै हामीले चाहिँ मेलमिलाप केन्द्रहरू स्थापना गरेका छौँ।
मेलमिलापकर्ताहरूकै?
त्यो सायद अन्तमा छ कि छैन मलाई थाहा छैन।
ए हजुर, हजुर,
पहिलो असल अभ्यास त हाम्रो त्यो नै भयो। दोस्रो असल अभ्यासको रूपमा हामी दर्ता गरे पनि हामी मेलमिलापकर्ताहरू मार्फत चाहिँ धेरै चरणमा हामी छलफल गराउँछौँ। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, एउटै मुद्दामा हामी 10-12 चोटिसम्म बसेको अवस्था छ होइन।
ए हजुर। जस्तो यो मेलमिलापकर्ताहरू नितान्त सामाजिक सेवा गरिरहनुहुन्छ कि नगरपालिकाले उनीहरूलाई यो छलफल गराउनको लागि केही न केही व्यवस्था गरेको के हुन्छ?
हामीले केही थोरै खाजा खर्चको पनि व्यवस्था हामीले गरेका छौँ।
ए हजुर,
हाम्रो कार्यविधि नै पास गरेर मेलमिलापकर्ता चाहिँ जो पाइ त्यही चाहिँ हुन पाइन्न।
हजुर, ए हजुर,
मेलमिलापकर्ताको चाहिँ विभिन्न तालिमहरू त्यहाँ पुरा गर्नुपर्छ। एउटा कोर्स पुरा गरेका साथीहरू मात्रै मेलमिलापको कर्ता हुन पाउने कानुनी व्यवस्था छ।
ए हजुर,
हामीले कानुनी अनुसार उहाँहरूलाई तालिम पनि हामीले व्यवस्थापन गरेका छौँ। तालिम लिइसकेपछि उहाँहरू यो मुद्दामा बस्दाखेरि चाहिँ हामीले उहाँहरूलाई त्यो मुद्दामा बसे बापत चाहिँ हामीले केही अब त्यो त्यत्रो धेरै चाहिँ त हामीले सर्वोच्च अदालतमा, जिल्ला अदालतमा त अलि धेरै नै त्यसको रकम हुन्छ, हामीले त्यस्तो त व्यवस्थापन गर्न सक्दैनौँ, सकेका छैनौँ।
ए हजुर, हजुर। ए
तर थोरै थोरै चाहिँ हामीले उहाँहरूलाई पनि खाजा खर्चको व्यवस्थापन चाहिँ हामीले नगरपालिकाकै तर्फबाट गर्छौँ।
न्यायिक समितिमा जो न्यायिक समितिमा होइन, यो मेलमिलाप कर्ताहरू जो हुनुहुन्छ उहाँहरू उपेक्षित समुदायका अथवा महिला पुरुष भनौँ न, समानुपातिक उहाँहरूको सहभागिता हुने किसिमलाई कतिको तपाईँहरूले लागू गर्नुभएको छ?
एकदमै एकदमै हाम्रो होइन, हाम्रोमा के व्यवस्था छ भने हाम्रोमा यो स्थानीय सरकार सञ्चालन 2074 को व्यवस्था अनुसार चाहिँ हामीसँग भएका सूचीकृत भएका मेलमिलापकर्ताहरूको फोटो देखिने गरी न्यायिक समितिको सचिवालयमा टाँस्नुपर्ने भन्ने व्यवस्था छ।
हजुर। ए हजुर, कति कति हुनुहुन्छ?
एक नम्बर हाम्रोमा त्यही 154 जना जति हुनुहुन्थ्यो, अहिले सबै सूचीकरण हुन आउनु भएको छैन, त्यसले गर्दा हाम्रो 75-80 जना जति हुनुहुन्छ।
हजुर। ए हजुर।
अनि त्यो मुद्दा हाल्न जो दुई पक्ष आउनुहुन्छ, पहिला उहाँले मुद्दा हाल्नुहुन्छ, मुद्दा हालेपछि हाम्रो फेरि उहाँहरूलाई प्रत्युत्तर लाउने समय हुन्छ, अनि प्रत्युत्तर लाएपछि उहाँहरू मेलमिलापमा बस्नुहुन्छ।
हजुर।
मेलमिलापमा बस्दा त्यहाँ उहाँहरूले नै छनौट गरेको प्रतिनिधि हामीले राख्ने व्यवस्था गरेका छौँ।
हजुर।
त्यसमा चाहिँ सबै समुदायको वर्ग, लिङ्ग, क्षेत्र, उत्पीडित समुदायका जनजाति सबै क्षेत्रका हुनुहुन्छ। त्यसमा उहाँहरूले छानेका, त्यो हाम्रोमा चाहिँ यही बस भनेर हामीले भन्न पाउँदैनौँ, उहाँहरूले नै छानेको।
हजुर। हजुर।
अब तपाईँहरूले नै छानिदिनुहोस्, ठिक छ, जो बोलाइदिए नै हुन्छ, तपाईँहरूले बोलाइदिनुहोस्, जो बोलाइदिनु हुन्छ भन्ने हकमा त हामीले ऱ्यान्डमली हाम्रो भएकाहरूलाई हामीले चाहिँ छनौट गरेर बोलाउँछौँ।
मेलमिलापकर्ता उहाँहरूले छान्नुहुन्छ? हजुर। हजुर।
नभए यो कानुनी व्यवस्था अनुसार चाहिँ उहाँहरूले आफैले छानेको मेलमिलापकर्ताद्वारा छलफल गराउन पाउने उहाँहरूको अधिकार हुन्छ।
हजुर।
हाम्रो न्यायिक समितिको सचिवालयमा हजुरले गएर हेर्नु भने हामीले त्यो फोटो टाँसेर पनि राखेका छौँ, होइन, अलि ढिलो गरी टाँस्यौँ हामीले व्यवस्थापन गर्दै जाँदा, तर त्यो फोटो हेरेर उहाँहरूले यो मान्छेलाई बोलाइदिनुहोस् भनेपछि हामी उहाँलाई बोलाउँछौँ।
हजुर। उपमेयरज्यू, हामी यो संवाद, यो छलफलको अलिकति अन्तिमतिर पनि छौँ। हजुर, यो नगरपालिकाको उपप्रमुख हुनुहुन्छ, न्याय क्षेत्रमा काम गर्ने संयोजक हुनुहुन्छ। यो संयोजक भएको नाताले तपाईँले आम नागरिकलाई केही भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
अब यस्तो छ, आम नागरिकलाई मैले भन्नुपर्ने खास विषय चाहिँ हाम्रा अब यो आज न्यायिक भन्नुपर्ने विषय त धेरै नै छ, त्योमध्ये पनि हाम्रो न्यायिक समितिसँग मात्रै सरकार राख्ने विषयमा आज हामी छलफल गरेको हुनाले कानुनको बारेमा जानकार हुनुपर्छ।
हजुर। हजुर।
र एक अनि कानुनले चाहिँ मैले जानेको छैन भनेर हामीले चाहिँ कुनै अपराध गर्दाखेरि त्योबाट छुटकारा पाउँदैनौँ।
हजुर।
त्यस कारणले हामीले हाम्रो काम क्रियाकलाप गर्दाखेरि त्यसलाई ध्यान दिनु पऱ्यो, एक नम्बर। दोस्रो नम्बर कुरा चाहिँ सबैभन्दा नजिकको सरकारको नजिकको न्यायिक समिति भनेर हामीले जो परिकल्पना गरेको छ राज्यले, त्यो अनुसारको यहाँहरूले पनि यदि समाजमा तपाईँहरू कुनै अन्यायमा पर्नुभएको छ, अप्ठ्यारोमा पर्नुभएको छ, जातीय हिसाबले, लैङ्गिक हिसाबले, क्षेत्रीय वर्गीय हिसाबले तपाईँहरू अन्यायमा पर्नुभएको छ भने म शुक्ला गण्डकीवासी आदरणीय नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू ढुक्कसँग न्यायिक समितिमा आउनुहोस्। तपाईँहरूको आफूलाई परेको अन्यायबाट न्याय हुने गरी कानुनी दायराभित्र रहेर हजुरहरूको सहजीकरण गर्नको लागि शुक्ला गण्डकी नगरपालिकाको न्यायिक समिति सदैव तत्पर छ र तपाईँहरू पनि गाउँमा सहेर बस्ने अवस्था होइन, कानुनी उपचार खोज्ने हिसाबले तपाईँहरू आउनुभयो भने सबै प्रकारको सहजीकरण गर्न शुक्ला गण्डकी नगरपालिकाको न्यायिक समिति हजुरहरूको पक्षमा सदैव लाग्छ भन्ने एउटा म आह्वान पनि गर्न चाहन्छु।
हुन्छ उपमेयरज्यू, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।